안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 40 को पार्ट 1 लिएर उपस्थित भइसकेको छु। आज पनि हामी 40 युनिटमा रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। ल, आज हामी नयाँ एडभान्स बुकको लेसन 40 को पार्ट 1 मा छौँ। सोध्न सकिने महत्त्वपूर्ण क्वेसन भनेको छ, क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ। आजको छेमुख शीर्षक रहेको छ फ्लासुथिक भनेको छ प्लास्टिक र खोमो भनेको रबर। प्लास्टिक र खोमो भनेको रबर भयो हैन। अनि सङह्याङ भनेको छ, सङह्याङ भनेको विभिन्न किसिमका आकारहरू, सङह्याङ भनेको सर्टकटमा आकार बनाउने के, यो प्लास्टिक र रबरबाट विभिन्न किसिमहरूका विभिन्न प्रकार अथवा विभिन्न किसिमका आकार अथवा प्रकारहरू बनाउने एउटा प्रक्रियालाई के भन्छ, सङह्याङ भन्छ है। अथवा यसलाई तपाईले मोडलिङ गर्ने भन्दा पनि बुझ्न सक्नुहुन्छ, मोडलिङ गर्ने अथवा आकार बनाउने के, जस्तै प्लास्टिक र रबरहरूका विभिन्न आकारहरू बन्छन् त हैन, त्यो आकार बनाउने प्रक्रियालाई चाहिँ के भनिन्छ, सङह्याङ भनेर भनिन्छ है। अब हामी केही मिनिङहरू हेरौँ हैन। ल, यहाँनिर फ्लासुथिक भनेको छ प्लास्टिक र अर्को प्लास्टिकलाई के पनि भनिन्छ, फिनिल भनेको पनि के हो, प्लास्टिक भयो। अनि फिबिदा भनेको छ फिबिदा, अनि सक्ता भनेको छ, अनि फेया फादा भनेको छ भने अर्को होना फादा भनेको के गर्नु, मिसाउनु अथवा मिसावट गर्नु, मिक्सिङ गर्नु भन्छ है। फिबिदा, सक्ता, फेया फादा र होना फादा भनेको मिसाउनु अथवा मिसावट गर्नु। अनि त्यो मिसाउने मिसावट गर्ने मेसिनलाई के भनिन्छ भने फेहाप्की पनि भन्छ, अर्को होनाप्की पनि भन्छ के। फेहाप्की र होनाप्की भनेको त्यो मिक्सिङ अथवा मिस्याउने मेसिनलाई के भन्छ, फेहाप्की र होनाप्की भनिन्छ। अर्को छ ओन्चेरो भनेको छ, ओन्चेरो अनि ओन्जाजे भनेको छ, ओन्चेरो ओन्जाजे अनि ओल्यो र छोजेरो भनेको छ है। चारवटा मिनिङ छ यसको। ओन्चेरो भनेको पनि कच्चा पदार्थ भयो, ओन्चाजे भनेको पनि कच्चा पदार्थ भयो, अनि ओल्यो भनेको पनि कच्चा पदार्थ हो, अनि छोजेरो भनेको पनि सबै के हो, कच्चा पदार्थ। अनि छुक्चङ हादा छेदा र छेदा नादा भनेको के गर्नु, नाप्नु। छुक्चङ हादा छेदा र छेदा नादा भनेको नाप्नु भयो है। अनि मोगे भनेको छ, अनि छुङन्याङ, मोगे र छुङन्याङ भनेको तौल भइहाल्यो। अनि केजिदा फासोन दोइदा र फुसुदा भनेको फुट्नु, केजिदा फासोन दोइदा र फुसुदा भनेको के गर्नु, फुट्नु। अनि सेङ्गिदा भनेको छ फाल्सेङ हादा नाथा नेदा र नोछुल दोइदा भनेको देखा पर्नु अथवा उत्पन्न हुनु। सेङ्गिदा भनेको त देखा पर्नु पनि हुन्छ अथवा उत्पन्न हुनु पनि हुन्छ हैन। सेङ्गिदा फाल्सेङ हादा अनि नाथा नेदा र नोछुल थोइदा भनेको देखा पर्नु अथवा उत्पन्न हुनु भनेर याद गर्ने है। अनि अर्को के छ यहाँनिर, अनि थेउङ हादा भनेको छ, थेउङ हादा थेछक हादा थेछ हादा भनेको सामना गर्नु के। अब हामी छङ्गो र मुनुवा चाहिँ थेउङ हादा भनेर पनि पढ्नेछौँ। थेउङ हादा थेछक हादा र थेछ हादा भनेको सामना गर्नु भन्ने अर्थ जनाउँछ। ल, यो मिनिङ चाहिँ यति नै थियो हैन, यो मिनिङ याद गर्नुहोला। अब हामी क्वेसनतिर जानेछौँ। ल, एक नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल, आज 11वटा अवधिहरू पढ्नेछौँ है, किनभने बुकमा चाहिँ मेसिन सम्बन्धी अथवा कुनै सामग्री सम्बन्धी अवधिहरू छ हैन, इम्पोर्टेन्ट कुराहरू पनि छ। सुरुदेखि अन्तिमसम्म एउटा एउटा अवधिहरू बुझ्ने गरी पढाउने छु, तपाईहरू पनि जहाँसम्म लाग्छ बुझ्नुहुनेछ भन्ने। थाम थानवा मान्नुन अवहिरोल ख्रोसिप्सियो भनेको छ, मिल्ने अवधि चाहिँ छान्नुहोस् अरे। यहाँनिर ओन्चेरो भनेको छ, ओन्चेरो भनेको कच्चा पदार्थ, कच्चा पदार्थ भनेको त थाहा होला नि त हैन।
कुनै पनि सामग्री अथवा कुनै पनि सामान बनाउनु भन्दा जो अगाडि चाहिने सामान्य टुक्रा टाक्री हुन्छ त्यसलाई के भन्छ? ओन्चेरो भन्छ। जस्तै तपाईले यसरी बुझ्नु, कुनै सामान बनाउनु छ, त्यो सामान बनाउँदाखेरि आवश्यक पर्ने सामग्रीलाई नै के भनिने हो? ओन्चेरो। जस्तै तपाईले कपडा बनाउनु छ, कपडा बनाउँदाखेरि आवश्यक पर्ने टाँकहरू चाहिन्छ, धागो चाहिन्छ, सियो चाहिन्छ। कपडा चाहिँ तपाईको कपडा भनेको प्रोडक्ट भयो, त्यो एउटा सामान भयो, त्यसको लागि चाहिने जो कच्चा पदार्थ हो त्यसलाई के भनिन्छ? ओन्चेरो भन्छ। अनि छमगाजे भनेको छ, यो छमगाजे भनेको थप पदार्थ भनेको। अब थप पदार्थ भनेको के हो पहिला नेपालीमा बुझौँ हैन, सबै अउहरू छँदैछ। यो थप पदार्थ भनेको के हो भने कुनै पनि सामग्री अथवा कुनै पनि सामानहरूलाई लामो अवधिसम्म टिकाउ राख्ने पदार्थलाई के भनिन्छ? प्रक्रियालाई के भन्छ? छमगाजे भन्छ। के भने मैले भन्नुहोस् त, कुनै पनि पदार्थ अथवा सामानहरूलाई लामो समयसम्म टिकाउ राख्नका लागि बनाएको पदार्थलाई के भन्छ? छमगाजे भनेर भनिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईले यति बुझ्दा पनि भयो हैन। जस्तै कपडाहरूलाई लामो समयसम्म गन्ध नआओस्, नबिग्रियोस् भनेर हामी फिनाइलहरू युज गरिरहेका हुन्छौँ। त्यो फिनाइल नै के हो? त्यो फिनाइल नै के हो? छमगाजे भयो के। जस्तै अर्को इक्जाम्पल यहाँनिरबाट बुझ्न पनि सकिन्छ। जस्तै हामी अक्षता बनाउँछौँ नि त हैन, अक्षता बनाउनको लागि एउटा चामल चाहिन्छ, अर्को के चाहिन्छ? चामलमा तपाईको रङ हाल्छ नि त हैन, चामलमा रङ हालिदिन्छ। यो चामल र रङ भनेको कच्चा पदार्थ हो, अक्षता भनेको प्रोडक्ट हो एउटा। अनि यो चामल र रङमा चाहिँ दही हालिन्छ नि, जो लामो समयसम्म चिप्किरहोस् भनेर दही लगाइन्छ नि, त्यो नै के हो? छमगाजे हो भनेर बुझ्ने हैन। खोमो भनेको रबर भइहाल्यो। अनि सङह्याङ भनेको छ, सङह्याङ भनेको तपाईको आकार बनाउने भनेर पढ्ने सर्टकटमा। प्लास्टिक अथवा रबरबाट जो विभिन्न किसिमका आकारहरू बनाइन्छ त्यसलाई सङह्याङ भनेर भनिन्छ। अथवा प्लास्टिक सर्जरी पनि के हो? सङह्याङ हो है। ल, छेफोम भनेको सामानको सेङसाने भनेको उत्पादनमा, जुनसुकै सामानको उत्पादनमा सायङ दैनुन प्रयोग हुने खिबोन आधारभूत छेर्यो भनेको सामग्रीको उइमी हाम्निदा अर्थ जनाउँछ। जस्तै कुनै पनि सामानहरू प्रडक्ट अथवा उत्पादन गर्दै हुनुहुन्छ भने त्यो उत्पादन गर्ने सामानमा आधारभूत सामग्रीहरू चाहिन्छ के। जस्तै सम्यु भनेको के हो? कपडा उत्पादन गर्दाखेरि के के सामग्रीहरू चाहिन्छ? कपडा उत्पादन गर्दाखेरि चाहिने सामग्री नै के हो? उन्चेरो हो भनेर बुझ्ने के, कच्चा पदार्थ हो। अनि छेजो भनेको उत्पादनको खियब भनेको उद्योग अथवा कम्पनी भनेर पढ्ने के, उत्पादन क्षेत्रका कम्पनीले चाहिँ छेफोमूल मान्दुल्गी उइए त्यो प्रोडक्ट अथवा सामान बनाउनका लागि खुइभान खरिद गर्ने ओल्यो भनेको यहाँनिर ओल्यो भनेर याद गर्नु पर्यो नि त, सिमिलर मिनिङ हो नि त हैन। ओल्यो भनेको कच्चा पदार्थलाई माराम्निदा जनाइन्छ भनेपछि यसको एन्सर के भयो? ओन्चेरो भयो। बुझ्नुभयो नि हैन। अब छेफोम भनेको सामानको सेङसाने उत्पादनमा कुनै पनि सामानहरू उत्पादन गर्दै हुनुहुन्छ भने त्यसमा सायङ दैनिन प्रयोग हुने खिबोन भनेको बेसिक आधारभूत, छेर्यो भनेको सामग्रीको उइमी, उइमी हाम्निदा अर्थ हो अरे। अनि छेजो खियबी भनेको उत्पादनका कम्पनीको छेफोमूल भनेको सामानलाई मान्दुल्गी उयो बनाउनका लागि, मेन प्रोडक्ट बनाउनका लागि खरिद गर्ने जो ओल्यो कच्चा पदार्थ हो त्यसलाई चाहिँ के भनेर भनिन्छ? ओन्चेरो कच्चा पदार्थ नै भनिन्छ। अब छमगाजे भन्न मिलेन हैन, खोमो रब्बरको बारेमा पनि होइन, अनि सङहेङको बारेमा पनि होइन। ल बुझ्नुभयो होला है। 2 नम्बर सेम अप्सन छ। यहाँनिर ओन्चेरो भनेको छ हैन, ओन्चेरो भनेको कच्चा पदार्थ भइहाल्यो, छमगाजे भनेको थप पदार्थ। कुनै पनि कच्चा पदार्थलाई हटाउनका लागि जो त्यसमा मिसाउने एउटा पदार्थ हुन्छ त्यसलाई के भन्छ? छमगाजे भन्छ के। कुनै पनि सामानहरूलाई लामो अवधिसम्म टिकाउ गर्नका लागि अथवा मेन्टेन गर्नका लागि बनाएको चिज अथवा प्रक्रियालाई के भन्छ? छमगाजे भन्छ है। थप पदार्थ भनेर सर्टकटमा बुझ्दा पनि हुन्छ। अब यसको अहुयायो भने कसरी आउँछ सायद होला यहाँ काहीँ होइन। खोमो भनेको रबर भयो, अनि सङह्याङ भनेको छ, सङह्याङ भनेको मोडलिङ आकार बनाउने भनेको हो नि त होइन। ल पढौँ त यसलाई, कति लगाउनुहुन्छ हेरौँ। ल छेफोमुई भनेको छेफुम भनेको सामानको, अनि फुमजिल भनेको गुणस्तरलाई, अनि ह्याङसाङ भनेको छ। यो ह्याङसाङ भनेको सुधार। जस्तै तपाईले यो छमगाजे भनेको के हो भने कुनै पनि जस्तै औषधिमा पनि औषधि लामो समयसम्म टिकोस् भनेर औषधिमा पनि केही सामान अथवा केही पदार्थहरू राखिन्छ के, त्यो नै छमगाजे हो के। जस्तै कपडाहरू मैले अघि नै भने नि, कपडाहरू नकुहियोस् अथवा गन्ध नआओस् भनेर राखिने फिनाइल नै के हो? छमगाजे हो के। कुनै पनि चिजहरूलाई लामो समयसम्म टिकाउनका लागि बनाएको एउटा पदार्थ हो भनेर बुझ्दा पनि भयो नि त। अनि छेफुमी भनेको सामानको, फुमजिल भनेको गुणस्तरको, ह्याङसाङ भनेको सुधार, गुणस्तरको सुधारको, आनजङसङ भनेको स्थिरता, आनजन भनेको सुरक्षा हो, आनजङ भनेको स्थिरता, पहिलाको जस्तै जस्ता नयाँ सामान बनाउनु भयो त्यसको सुधारको सुरक्षा गर्ने के, स्थिरता राख्ने के, स्थिरतालाई युजी भनेको मेन्टेन गर्ने अथवा कायम गर्ने, कायम गरी। अनि खोगोङ योङ इसङ भनेको छ, खोगोङ भनेको उच्च, उच्च, अनि योङबाट अथवा सायोङबाट के आएको छ, योङ इसङ भनेको उच्च तरिकाले प्रयोग गर्ने, खोगोङ भनेको उच्च एडभान्स हो नि त हैन। योङ इसङ भनेको छ, योङ इसङ भनेको प्रयोग गर्ने अथवा प्रयोग गर्नका लागि, यहाँनिर हेर्नुहोस् त, योङ इसङ थोङुल उहे भनेको प्रयोग गर्नका लागि, उच्च तरिकाले प्रयोग गर्नका लागि। छोजेर्यो भनेको कच्चा पदार्थ, अघि मैले लेखाइदिएको छु है, छोजेर्यो भनेको के रहेछ? कच्चा पदार्थ। सरी, यहाँनिर ओइए हो है, ओइए भनेको बाहेक, त्यो कच्चा पदार्थ बाहेक। जस्तै तपाईको औषधि एउटा भयो हैन, त्यो औषधि बाहेक एउटा सामान अथवा कुनै पदार्थ बाहेक हो नि त हैन। अनि छुगा दैनुन भनेको थप गरिदिने, मैले भने नि अघि कुनै जस्तै कपडामा हामीले कपडा भनेको एउटा कच्चा पदार्थ भनेर बुझौँ, एउटा सामग्री भनेर बुझौँ, त्यसमा चाहिँ थप के गरे फिनाइल अथवा तपाईँको अर्को गन्धा नआओस् भन्ने सामग्रीहरू राखे कि लामो समय टिकोस् भनेर, त्यसलाई चाहिँ छुगा दैनुन भनेको थप गरिदिने, मुलजिल भनेको पदार्थ इम्निदा हो अरे। थायाङान विभिन्न फुनियाएस क्षेत्रमा चाहिँ सायोङ दोइमा प्रयोग हुँदै, जस्तै उइयाकफुङ भनेको औषधि प्रोडक्टहरूमा, सिङफुङ भनेको खाद्य पदार्थ नबिग्रोस् भनेर, थुङ्गेस आदिमा छुङ्युहान महत्त्वपूर्ण एगाल हाम्निदा भूमिका खेल्छ भनेपछि यसको एन्सर कति भयो? छमगाजे भयो। बुझ्नुभयो कि बुझ्नु भएन? छेफुम सामानको फुमजिल भनेको गुणस्तरलाई हेङसाङ आन्जङसङ भनेको सुधार, हेङसाङ भनेको सरी ह्याङसाङ भनेको सुधारको, आन्जङसङ भनेको स्थिरता, त्यो सुधार गराउने हो नि त। औषधिलाई केही औषधिहरूमा त्यसको औषधि चाहिँ लामो समयसम्म टिकाउ रहोस्, नकुहियोस्, नबिग्रोस् भनेर राखिने चिजलाई छमगाजे भनिन्छ नि त हैन। त्यो स्थिरतालाई जो पहिलोको थियो त्यो स्थिरतालाई चाहिँ युजी भनेको मेन्टेन गर्ने, कायम गर्ने अरे, कायम राखेर। अनि खोगोङ भनेको उच्च, अनि योङ इसङ भनेको प्रयोग, अनि थोङुल उये उच्च प्रयोगका लागि, छोजेर्यो भनेको कच्चा पदार्थ, ओइए भनेको बाहेक, कच्चा पदार्थ होइन त्यो बाहेक थप पदार्थ हो नि त, कच्चा पदार्थ बाहेक छुगा दैनुन भनेको थप गरिदिने के, मुल्जी लिम्निदा पदार्थ हो। यहाँनिर छुगा थोइदा भन्ने मिनिङ याद गर्नु पर्यो के, त्यो कच्चा पदार्थ बाहेक अझै पनि थप गरिदिने के, मुल्जी लिम्निदा पदार्थ हो अरे। यो चाहिँ थायाङान फुनियाएस विभिन्न क्षेत्रमा चाहिँ सायाङ दोमेन प्रयोग गर्दै प्राय यो चाहिँ धेरै प्रयोग हुने भनेको उइयाखुम, किनभने औषधि त धेरै समयसम्म राख्नुपर्छ नि त। सिकफुम भनेको खाद्य पदार्थ, ख्वाइल भनेको फलफुलहरूमा पनि राखिन्छ नि त। छुङ्युहान एघार हाम्निदा महत्त्वपूर्ण भूमिका खेल्छ भनेपछि के लगाउने? छमगाजे लगाउने है। ल अब हामी 3 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ओन्चेरो भनेको कच्चा पदार्थ भइहाल्यो होइन, मजाले बुझ्नु होला है। ओन्चेरो भनेको के रहेछ? कच्चा पदार्थ। अनि छमगाजे भनेको थप पदार्थ, अघि छुगा हादा आएको थियो नि होइन। अब कच्चा पदार्थमा यदि थप अर्को पदार्थ लामो टिकाउ गर्नका लागि राखिने पदार्थलाई छमगाजे भनेर भनिन्छ। होनाप्की भनेको छ, फेआप्की र होनाप्की भनेको सिमिलर मिनिङ हो, मिस आउट गर्ने मेसिन, मिक्सिङ मेसिन भइहाल्यो। अनि सङहेङ भनेको मोडलिङ, आकार परिवर्तन गर्ने। ल एर भनेको विभिन्न छेर्यो भनेको सामग्रीलाई, खुनिर हागे भनेको समानान्तर, समान रूपमा भनेको, बराबर भनेको के, पक्षपात नगरी भन्न खोजेको के। खुनिर हागे भनेको समान रूपमा सक्कना घोल्ने अथवा होनाप हानुन्दे, यो पनि घोल्ने नै हो हैन। सक्कना होनाप हानुन्दे भनेको घोल्ने अथवा मिक्सिङ गर्ने, मिसाउने, मिक्सर गर्नेलाई के भन्छ? हुन त सक्ता र होनाप हादा सिमिलर मिनिङ हो है। घोल्ने अथवा मिक्सिङ अथवा मिश्रण गर्ने बेलामा सायङ दैनिन प्रयोग हुने खिगे छाङछिम्दा मेसिनको उपकरण हो अरे। जस्तै सिङफुङ भनेको खाद्य पदार्थ, वावाक भनेको मुल्जी अथवा रासायनिक पदार्थ, वावाक भनेको के रहेछ? रासायनिक पदार्थ, छेयाक भनेको औषधिहरू, थुङ आदि। थायाङान विभिन्न प्रकारका साना फुनियाएस भनेको उद्योगको क्षेत्रमा पनि सायङ दोइम्य प्रयोग हुँदै याक्छे भनेको छ। यसरी एकछे भनेको छ, एकछे भनेको तरल पदार्थ हो नि त हैन, एकछे भनेको तरल पदार्थ। फुनमाल भनेको छ, फुनमाल भनेको पाउडर। अनि यहाँनिर ख्वारिप भनेको छ, ख्वारिप भनेको दानाहरू, ख्वारिप भनेको के रहेछ? दानाहरू भयो। थायाङान विभिन्न प्रकारका हेङथेउई भनेको आकारको, विभिन्न प्रकारका आकारको छेरेरुल भनेको सामग्रीलाई होना फाल्सो सुम्निदा मिक्सर गर्न सकिन्छ, मिसावट गर्न सकिन्छ। तरल पदार्थलाई पनि मिसावट गरिरहेको हुन्छ के, तरल पदार्थ कलरहरू त्यो मिसावट गर्दाखेरि त्यो तरल पदार्थ राम्रो भइदिने, अनि तपाईँको पाउडरहरूमा पनि कलर परिवर्तन गरिदिन्छ के, त्यहाँभित्रबाट मिक्सिङ गरेर अलि राम्रो बनाइदिने तरल पदार्थ पनि र पाउडरहरूलाई पनि अथवा रासायनिक पदार्थ औषधिहरूलाई पनि मिक्सिङ गर्ने मेसिनलाई चाहिँ के भनेर भनिन्छ? होनहापकी भनेर भनिन्छ। होनापकी र फेहापकी भनेको के रहेछ? मिक्सिङ गर्ने मेसिन हो है। ल बुझ्नुभयो होला है, खासै गाह्रो त छैन नि त है। ल एकचोटि हेर त। अनि यर छेर्यो भनेको विभिन्न सामग्रीलाई भनेको है, एर भनेको विभिन्न, छेर्यो भनेको सामग्रीलाई। अनि खुनिरी हागे भनेको समान हुने गरी सक्कना होनाप हानुन्दे भनेको घोल्ने अथवा मिक्सिङ गर्ने बेलामा सायङ दैनिक प्रयोग हुने खिगे छाङ्छी इम्निदा मेसिनको उपकरण हो। अनि सिङफुङ भनेको खाद्य पदार्थ, वावाक भनेको मुलजिल, छेयाक भनेको औषधि, थायाङान विभिन्न सानो फुन्याएस भनेको उद्योगको क्षेत्रमा पनि अथवा क्षेत्रबाट पनि अथवा क्षेत्रमा सायङ दोइम्य भनेको प्रयोग हुँदै याक्जे भनेको तरल पदार्थ, फुनमाल भनेको छ, फुनमाल भनेको पाउडर भयो हैन। अनि अर्को के भनेको छ? ख्वारी भनेको दाना, जो हामीले पुरानो बुकमा सार्यो भनेर पढेका थियौँ नि हैन। सार्यो र मक्की भनेको पनि के हो? दाना भयो हैन। सार्यो, मक्की र अनि ख्वारी भनेको दाना। थायाङान हेङथेउई भनेको विभिन्न प्रकारको अथवा थायाङान भनेको विभिन्न प्रकारको, हेङथे भनेको आकारको, छेरेरुल भनेको सामग्रीहरूलाई पनि होना फाल्सो सुम्निदा, होना भादा भनेको मिक्सिङ गर्न सकिन्छ भन्ने बित्तिकै त होनापकी आइहाल्यो है। ल 4 नम्बर। ल छन्जा छौल भनेको छ इलेक्ट्रोनिक तराजु, तौल नाप्न नै प्रयोग गरिने हो। अनि छप्सी छौल भनेको प्लेट तराजु, यसले पनि तौल नाप्न नै प्रयोग गरिने हो। छा भनेको स्केल भइहाल्यो, यसले चाहिँ लम्बाइ नाप्न प्रयोग गरिने हो। छुल्चा भनेको इन्ची टेप, यसले पनि लम्बाइ। यो फरक चाहिँ सबैमा छ है, टिप्स चाहिँ बुझ्नुपर्ने हुन्छ। मूल छेउई भनेको सामानको, मूल छेउई भनेको सामानको, मुगेरुल भनेको तौललाई छुक्चङ हानुन्दे, छुक्चङ हादा छेदा छेदा नादा नाप्ने बेलामा सायङ दैनुन भनेको प्रयोग हुने खिगुरो औजारद्वारा छुरो प्राय छप्सी मोयाङ एउटा टिप्स भयो। एन्सर त आइसक्यो। छप्सी मोयाङ भनेको आकृतिको। अनि फाच्छिम दे भनेको छ, यो नाम फाच्छिम भनेको छ। फाच्छिम भनेको तपाईले के भने स्ट्यान्ड भनेर बुझ्ने के, एउटा स्टेप। अब के भनेको भने छप्सी मोयाङुई फाच्छिम दे भनेको प्लेट आकारको स्ट्यान्ड भनेको के, प्लेट आकारको स्ट्यान्ड हुन्छ नि त हैन। अनि नाउन प्लस यसरी थे आयो भने यसले चाहिँ नाउन प्लस थे आयो भने मा भन्ने अर्थ जनाउँछ के। अब हेरौँ त, छुरो छप्सी मोयाङुई भनेको प्लेट आकारको फाच्छिम दे भनेको स्ट्यान्डमा मुल्छे भनेको त्यो सामानलाई ओल्ले नोखो चढाइ राखेर मुगेरुल छुक्चङ हानुन भनेको तौललाई नाप्ने खिगुरुल माराम्निदा औजारलाई जनाइन्छ भनेपछि के लगाउने?
दुईटा कुरा बुझ्नु पर्यो। हुन त छन्जा छौलले पनि तौल नाप्ने नै हो, छप्सी छौलले नै तौल नाप्ने हो भने यहाँनिर एउटा छप्सी मोयाङ भनेर आउला, अनि फाच्छिमदे भनेको त्यो प्लेटको आकारको ह्यान्डल अथवा स्ट्यान्ड हुन्छ नि त, प्लेटको आकारको स्ट्यान्ड हुन्छ कि त्यसमा चाहिँ, अनि सामानहरू चढाएर राख्ने कुरा गरिरहेको हुन्छ हैन। यसमा चाहिँ फरक चाहिँ के हुन्छ भने यो छन्जा छौल भन्दा अलि अथवा छप्सी छौल भन्दा चाहिँ छन्जा छौलले एकुरेट तौल दिन्छ के। अर्को के बुझ्ने भने छप्सी मोयाङरू आउला त तपाईको प्लेटको आकृतिद्वारा बनेको हुन्छ नि त, ह्यान्ड अथवा स्ट्यान्ड बनेको हुन्छ भनेर आयो भने यसमा चाहिँ के लगाउने? छप्सी छौल लगाउने। ल 5 नम्बर, छन्जा छौल, छप्सी छौल, छा र छुल्चा भनेको छ। ल अब मुगेरुल छुक्चङ हाए भनेको छ तौललाई नापेर, अनि सुच्चा भनेको नम्बरलाई फेसी हे जुनुन भनेको देखाइदिने अथवा सङ्केत गरिदिने, त्यो नम्बर पनि ठ्याक्क त्यही समयमा यति नम्बर यति किलो आयो भनेर नम्बर पनि देखाइदिने अरे। अनि छन्जा सिक भनेको इलेक्ट्रोनिक छौल इम्निदा तराजु हो अरे। अब एन्सर त आइहाल्यो हैन, छन्जा सिक छौल भनेपछि इलेक्ट्रोनिक तराजु हो अरे। अब तौल चाहिँ अगाडि छन्जा छौलले पनि सरी छप्सी छौलले नै नाप्ने हो, तर सुच्चा अक्षर चाहिँ त्यतिखेर देखाउँदैन नि त, ऊ ठ्याक्क उसको चाहिँ के हुन्छ भने काँडा हुन्छ नि त, यस्तो तलमाथि ठ्याक्क भयो भने यति भन्ने हुन्छ नि त, तर यसले चाहिँ त्यतिखेरै नम्बर पनि देखाइदिन्छ के। अनि छन्जा खार्यक भनेको छ इलेक्ट्रोनिक शक्ति इयोङ हाय प्रयोग गरेर, छन्जा भनेको इलेक्ट्रोनिक, खार्यक भनेको चुम्बकीय शक्ति के, इलेक्ट्रोनिक चुम्बकीय शक्तिलाई इयोङ हाय प्रयोग गरेर मूल छेउी सामानको मुगेरुल तौललाई छुक्चङ हाय नाप्ने बेलामा अथवा छङमारहान छुक्चङी खानुङ हाम्निदा भनेको छ। यसरी छङमिल हान भनेको सटिक के एकदमै छिटो, छुक्चङी भनेको नाप्न चाहिँ खानुङ हाम्निदा सम्भव हुन्छ भनेको छ। तपाईले यहाँनिर छङमिल भनेको छोटो सटिक भन्ने अर्थ जनाउँछ हैन, सटिक भनेको त थाहा होला नि त हैन। त्यतिखेर के तौलहरू एकैछिनमा नाप्न पनि सम्भव हुन्छ भनेपछि के लगाउने? छन्जा छौल। सजिलै छ नि त हैन। मोगेरुल छुक्ता दुइटैले गर्ने हो, तर सुच्चा देखाउने चाहिँ छप्सी छौलले देखाउँदैन। अनि छन्जा खार्यकुल इयोङ आए भनेको इलेक्ट्रोनिक चुम्बकीय बल प्रयोग गरेर सामान नापिन्छ भने त्यसमा चाहिँ हामी डाइरेक्ट के लगाउँछौँ? छन्जा छौल लगाउने है। 6 नम्बर, ठिजिटल डिजिटल थिसु फुलेई भनेको त डिजिटल डिस्प्ले, थोङे भनेको मार्फत, डिजिटल डिस्प्ले मार्फत, मुगे भनेको तौलाई छुक्चङ हागो भनेको नापेर, सुइप्के भनेको पनि सजिलो, ससुरा हागे भनेको पनि सजिलो, सोनसुइप्के भनेको पनि सजिलो, सजिलो हुने गरी वाक्किन हाल्सुइनुन चेक जाँच गर्न सकिने खिगुइम्निदा औजार हो भन्ने बित्तिकै यसको पनि के भयो? छन्जा छौल नै भयो। छप्सी छौल मिलेन, छुल्चा पनि मिलेन, फनिय खल्ले फेसु भनेको बनिय कल्ले फेस भन्ने हो। अब डिजिटलको अथवा डिजिटल डेस्कबक्स अथवा डिस्प्ले हुन्छ अरे, त्यो डिजिटल डिस्प्ले मार्फत चाहिँ यदि तौलहरू नापिन्छ भने, तौलहरू सजिलैसँग नाप्न सकिन्छ भने त्यसलाई पनि के नै भनिन्छ? छन्जा छौल नै भनिन्छ है। ख्याल गर्नुहोला। ल 7 नम्बर, फनिय खेल्ली फसु भनेको बनिय खेल्ली फस भन्ने मेसिन हो हैन। यसले चाहिँ लम्बाइ पनि नाप्छ, चौडाइ पनि लाग्छ, डायमिटर के कस्तो छ, सम्पूर्ण गोलाकार चिजहरू पनि नाप्छ, सबै नाप्न प्रयोग गरिनेलाई के भनिन्छ? फनिय खेल्ले फसु भन्छ है। छप्सी छौल भइहाल्यो, छा भनेको स्केल भइहाल्यो, छुल्चा भनेको टेप, इन्ची टेप हो नि त हैन। छुरो भनेको प्राय सनुल खुदगना भनेको छ। सन भनेको लाइन अथवा रेखा भन्छ के, सन भनेको के रहेछ? लाइन अथवा रेखा। अब छुरो भनेको प्राय सनुल खुदगना भनेको रेखा, खुत्ता भनेको कोरेर, अब रेखा कोर्ने अरे। अनि खिरी भनेको लम्बाइ अथवा तपाईको खिरी भनेको लम्बाइलाई छुक्चङ हानुन्दे भनेको नाप्ने बेलामा सायुङ थोम्निदा लम्बाइलाई नाप्ने बेलामा प्रयोग गरिन्छ।
छुरो प्राय नामु भनेको काठ, फ्लासुथिक भनेको प्लास्टिक, थोङ्गुरो आदिद्वारा मान्दु र जिम्निदा बनाइदिन्छ, बनाएको हुन्छ भनेको छ। अब फनिय खल्ले फेसुको काम यो होइन हैन। छप्सी यो छौलले चाहिँ नाप्ने काम गर्छ, यसले चाहिँ सरी छप्सी छौलको बारेमा त अघि पढिहाल्यौ नि हैन, तौल नाप्ने हो। यसले चाहिँ खिरी भनेको छ लम्बाइ नाप्ने भनेपछि यसमा चाहिँ छप्सी छौल भएन हैन। अब लम्बाइ चाहिँ छुल्जाले पनि नाप्छ, छाले पनि नाप्छ। फरक के हो भने यो छुल्जाले पनि लम्बाइ नाप्ने काम नै गरेको हुन्छ, तर मेन कुरा जो छुल्चा छ त्यो चाहिँ काठबाट र प्लास्टिकबाट बनेको हुँदैन। अर्को लाइन कोर्नमा जो हामी स्केलद्वारा यसरी मजाले लाइन कोर्छौँ नि, सिधा होस् भनेर यसरी लाइन कोर्ने काम पनि छाले नै गरेको हुन्छ, छुल्चाले हुँदैन। बुझ्नुभयो नि हैन। लाइन कोर्ने काम पनि छाले नै गर्छ। अनि त्यो छा चाहिँ केले बनेको हुन्छ भने काठबाट बनेको हुन्छ, काठबाट छैन भने प्लास्टिकबाट बनेको हुन्छ। यसरी आयो भने यसको एन्सर छुल्चा होइन, के लगाउनु होला, छा भनेर लगाउनु होला है। ल 8 नम्बर। ल यहाँनिर छन्जा छौल नै भनेको छ, फनिय खेल्ली फसु भनेको छ, अनि छा भनेको छ र छुल्चा भनेको छ। ल कति नम्बर लगाउनुहुन्छ गेस गर्नुहोस्। मुल्छेउई सामानको खिरिना, मुल्छे र अथवा खिल, मुल्छेउई सामानको खिल भनेको लम्बाइ, खिल भनेको लम्बाइ र खरी भनेको दूरीलाई छुक्चङ हानन्दे भनेको नाप्ने बेलामा सायङ दोनुन प्रयोग गरिने दोगु इम्निदा औजार हो। जस्तै सामानहरू नाप्दाखेरि पनि प्रयोग गरिन्छ अरे। अनि बाटोहरू भयो, खरी भनेको सेन्टेन्स अथवा दूरीहरू नाप्ने बेलामा प्रयोग गरिन्छ अरे। अनि याल्को भनेको पातलो, अनि पातलो र युएन हान खुम्सोक भनेको छ पातला धातुहरू तोनुन अथवा फेरि सम्यु भनेको कपडालाई छेल्ते नाप्ने बेलामा पनि सायोङ हाम्निदा प्रयोग गरिन्छ अरे। छुरो प्राय खन्चोक निर्माण मोक्कोङ भनेको सिकर्मीहरू अथवा काठको काम गर्ने मान्छे मोक्सु हुन्छ नि त, मोक्सु, मोक्सु, थेमोक, थेमोक र मोक्कोङ भनेको के रहेछ सिकर्मी। छेबोङ भनेको सिलाउने, थोङ आदि थायङान फुनियाएस विभिन्न क्षेत्रहरूमा ह्वारेङ थोमिदा प्रयोग हुन्छ भन्यो भने के लगाउने। अब सामान र अब मुल्छेउई भनेको सामानको खिल इना खिरिना भनेको लम्बाइ, खरी भनेको बाटो अथवा दूरी, छुक्चङ हानुन्दे नाप्ने बेलामा सायोङ हाम्निदा प्रयोग गरिन्छ। अब छाले पनि खिल त नाप्छ हैन। अनि मेन कुरा यहाँ के बुझ्ने भने याल्को भनेको पातलो, खुम्सोक तोनुन उयेन हान खुम्सोक भनेको सामान्य खाले अथवा पातला धातुहरू, सम्यु जो कपडाहरू सिलाउन जान्छौँ नि हामी, कपडाहरू नाप्दाखेरि पनि छुल्चाकै प्रयोग गरिन्छ। देख्नुभएको छ होला नि त, यसरी माथि गरेर नाप्ने काम गरिरहेको हुन्छ नि त हैन। सम्यु भनेको कपडा छेल्ते नाप्ने बेलामा सायोङ हाम्दा प्रयोग गरिन्छ अरे। छुरो प्राय खन्चु घरहरू पनि यसो नाप्दाखेरि पनि प्रयोग गरिएको हुन्छ। मोकुङ भनेको सिकर्मीहरू काठको काम गर्दाखेरि पनि प्रयोग गरिन्छ। छेबोङ भनेको त्यो सिलाउँदाखेरि पनि प्रयोग गरिएको हुन्छ भने थायङान फुनियास विभिन्न क्षेत्रहरूमा पनि ह्वारेङ थुमिँदा प्रयोग हुन्छ भन्यो भने के लगाउने छुल्चा। ल अब यदि रेखा कोरिन्छ र काठ र प्लास्टिकबाट बनेको छ भने छा हो। अब छुल्चा त सजिलैसँग खुमसोक धातुहरूलाई कपडाहरू नाप्ने बेलामा अनि सिकर्मीहरूले सिलाइ गर्ने बेलामा विभिन्न क्षेत्रमा प्रयोग हुन्छ भन्यो भने हामी के लगाउँछौँ छुल्चा लगाउँछौँ है। ल छा छुल्चा छप्सी अनि फनिय खेल्ने फसु भनेको छ। मूलछेउई सामानको भनेको छ। मूलछे भनेको के रहेछ सामान, सामानको। अनि के भनेको छ भने फाक्कात भनेको बाहिरको छिरुम भनेको डायमिटर, फाक्का छिरुम भनेको बाहिरीको डायमिटर, आन्चोक भनेको भित्रीको पनि छिरुम भनेको डायमिटर, खिपी भनेको लम्बाइ, सरी खिपी भनेको गहिराई, थोङ्गुल आदि। छुक्चङ हानुन्दे नाप्ने बेलामा सायुङ दोइनुन प्रयोग हुने छङमिल भनेको छ एकुरेट।
छुक्चङ दोगुइम्निदा नाप्ने औजार हो अरे, नाप्ने औजार हो। छुरो प्राय खागोङ भनेको प्रशोधन गर्ने, हेन्जाङेस भनेको कार्यस्थलमा चाहिँ नल्ली भनेको व्यापक रूपमा सायोङदोम्निदा प्रयोग हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, सामानको फाका छिरुम भनेको बाहिरीको डायमिटर के कस्तो छ, आन्चोक छिरुम भनेको भित्रीको डायमिटरहरू, अनि खिपी भनेको गहिराइ चाहिँ कति छ, यो सबै नाप्ने भनेको फनिय खल्ली फेसुले हो के, बनिय खल्ली फेस हो हैन। अनि अर्को के बुझ्नु पर्यो भने यो छङमिल छुक्चङ चाहिँ तपाईको अरूले भन्दा चाहिँ फनिय खल्ली फेसुले नै गर्छ के, एकुरेट नाप्ने थोगुइम्निदा औजार हो अरे। अनि प्राय यो धेरै जसो व्यापक रूपमा प्रयोग हुने भनेको खागोङ प्रशोधन गर्ने हेन्जाङेस कार्यस्थलमा चाहिँ नल्ली सायोङथोम्निदा व्यापक रूपमा प्रयोग गरिन्छ। अब यहाँनिर फाक्का छिरुम आए पनि आन्चोक छिरुम खिफी आउने, खिप भनेको गहिराई नाप्दाखेरि तपाईको छागो पनि प्रयोग गरिँदैन, हेर्नुहोस् छुल्चाको पनि प्रयोग गरिँदैन। मेन कुरा एकुरेट नाप्नका लागि, डायमिटरहरू नाप्नका लागि, अनि तल गहिराई कति छ त्यो नाप्नको लागि, चौडाइहरू कति छ नाप्नको लागि, गोलाकार छ कि छैन त्यो नाप्नका लागि प्रयोग गरिने भनेको फनिय खेल्ले फसु नै हो है। ल 10 नम्बर, मुल्छे उही सामानको खिरी भनेको लम्बाइ, फोक भनेको चौडाइ, खिपी भनेको गहिराई, यति आउने बित्तिकै फनिय खल्ली फेसु नै हुन्छ। लम्बाइ त छा र छुल्चाले भयो, तर फोक चौडाइ र खिपी गहिराई थोङुल आदि छुक्चङ हानुन्दे नाप्ने बेलामा सायङ दोइनुन प्रयोग गर्ने। एउटा यो छङमाल छुक्चङ याद गर्ने, यसरी छङमिल छुक्चङ एकुरेट चेक जाँच गर्ने बेलामा प्रयोग हुने थोगुइम्निदा औजार हो भनेर आयो भने यो पनि के भयो, फनिय खेल्ले फसु भयो है। ल 11 नम्बर, फुल्याङफुम बिग्रिएका सामग्रीहरू सामानहरू, सङ्ह्याङ भनेको मोडलिङ आकार बनाउने, खुमु भनेको रबर, फ्लासुथिक भनेको प्लास्टिक, छेदेरो भनेको सही तरिकाले ठिक तरिकाले, मान्दुर जिजिआना भनेको नबनाएर, सही तरिकाले नबनाएर, मान्दुर जिजिआना भनेको नबनाएर, से खिनुङुल मोथागना त्यो सामानबाट नयाँ खिनुङ भनेको प्रविधि चाहिँ मोथागना बनाउन नसकेर, अनि खेरामी इन्नुन भनेको छ। खेरामी इन्नुन भनेको खराब भएका, कामै नलाग्ने खराब भएकालाई के भन्छ, खेरामी इन्नुन, खराब भएका, असर देख्ने अथवा खराब भएका। छेफो मूल भनेको सामानको उइमी हाम्निदा अर्थ हो अरे। अनि सायोङ मोक्चगे भनेको प्रयोगको उद्देश्यमा चाहिँ फोआम हाजी आनुन समावेश नगरिएका मूलफमिन्दा सामान हो भनेपछि कामै नलाग्ने बिग्रिएका सामानलाई के भनिन्छ, फुल्याङफुम भनेर भनिन्छ। ल ल आज हामी 10वटा फिनखान पनि प्र्याक्टिस गरौँ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। छप्सी छौल भनेको छ। अर्को छप्सी छौल भनेको प्लेट तराजु, छन्जा छौल, यसले गर्ने कामहरू हामीले मजाले बुझ्यौँ। नबुझेको छ भने फेरि एकचोटि भिडियो हेर्नु होला हैन, बुझिहाल्नुहुन्छ। अनि फनिय खेल्ले फसु भनेको छ। अनि ओन्जेरो भन्ने, ओन्जेरो हो है, रो भएको छ, रे बनाउनु कच्चा पदार्थ। ल खिरी भनेको लम्बाइ, छङह्वाकी भनेको सही तरिकाले अथवा उपयुक्त हुने गरी छेया हानिका नाप्नु पर्ने भएकाले, छारो छेनुन थेसिने, छा भनेको स्केलले नाप्नेको सट्टामा, नुन थेसिने भनेको को सट्टामा, नेको सट्टामा, नाप्नेको सट्टामा, अब यदि उचित तरिकाको नाप्नु पर्ने छ, एक्चुअली नाप्नु पर्ने छ भने त्यो छा थेसिन भनेको छारो छेनुन थेसिन भनेको स्केलले नाप्नेको सट्टामा अरू नाप्ने औजार के छ? फनिय खेल्ले फसु भनेको छ। फनिय खेल्ले पेस रो र उरोमा के लाग्छ? फनिय खेल्ली फसु रो भन्नु पर्यो। बनिय खेल्ली पसद्वारा चाहिँ छुच्च घाँसे के गर्नुहोस्, नाप्नुहोस् भन्नु पर्यो है। यदि उचित तरिकाको तपाईँको नापाइ चाहिन्छ भने त्यसमा चाहिँ छा भन्दा चाहिँ राम्रो के हो अरे? फनिय खेल्ली फसु हो भनेर बुझ्ने। ल 13 नम्बर, सुफेन थुराइब छाङदोरी निफ इगन नासामोत इनिका। इगन नासामोसिनिका भनेको यो चाहिँ पेच किला भएको कारणले माङछिरो फाङ्नुन थेसिनी हतौडाले ठोक्ने अथवा ठोक्नेको सट्टामा अथवा हतौडाले ठोक्ने सट्टामा चाहिँ डडड रो र उरो छो य या थोयो डडडद्वारा कस्नुपर्छ भनेपछि नासा मोदलाई कस्न प्रयोग गरिने औजार सुफेन होइन। सुफेनले चाहिँ तपाईँको नासा मोदलाई कस्ने होइन, नट र बोल्टलाई कस्न प्रयोग गरिन्छ। नासा मोदलाई कस्ने भनेको थुराइब पेचकसद्वारा कस्ने हो होइन। छाङदोरी हतौडाले कस्ने कुरा हुँदैन। निफ काट्ने पेन्चिस पनि मिलेन। 14 नम्बर, ल छोङन्याङी भनेको छ। छोङन्याङ र मुगे भनेको तौल। छङह्वा खेया थोइनिका उचित सही हुनुपर्ने भएका कारणले तौल चाहिँ उचित अथवा स्पष्ट सही हुनुपर्ने भएको कारणले छप्सी छौल्लो भनेको प्लेट तराजुद्वारा छेनुन थेसिने प्लेट तराजुद्वारा नाप्नेको सट्टामा त्योभन्दा राम्रो के हो? छन्जा छौल्लो इलेक्ट्रोनिक तराजुद्वारा चाहिँ के गर्नुहोस्, छुक्चङासयो नाप्नुहोस् भन्नु पर्यो। छुल्जा तौल नाप्ने कुरा भएन होइन, छाले पनि भएन, अनि खेल्ली फसु पनि मिल्ने कुरा भएन। यसको एन्सर कति भयो? 3 नम्बर छन्जा छौल। ल 15 नम्बर, 15 नम्बरमा जाउँ। गाले के भनेको छ हेरौँ त। गाले फान्जाङनिम फुल्याङ फुमी नावासयो बिग्रिएका सामान चाहिँ आयो भनेको छ। मेसिनहरू सञ्चालन गर्दै रहेछ नि त होइन। क्याप्टनज्यू फुल्याङ फुमी नावासयो बिग्रिएका सामानहरू आयो, अथक्के हाल्कायो, कसरी के गरौँ त? अनि नाले के भन्छ, इल्दान सुरुमा अहिले चाहिँ अथवा सुरुको स्टेपमा चाहिँ खिगे भनेको मेसिनलाई डट छुङजी हाँस स्टप गर्नुहोस् भनेको भयो। मेसिन चलिरहेको छ अनि चल्दा चल्दै त्यहाँ चाहिँ बिग्रिएका सामानहरू आएछ। अनि के गर्ने भन्दाखेरि त्यसले नाले चाहिँ के भन्छ भने पहिलो स्टेप अथवा अहिले चाहिँ सुरुमा चाहिँ खिगे भनेको मेसिनको छाक्दोङ भनेको सञ्चालन, जो मेसिन सञ्चालन भएको छ त्यसलाई चाहिँ छुङजी हाँसे भनेको स्टप गर्नुहोस्। सुरुलाई स्टप गर्नुहोस्, वाकिनलाई स्टप गर्नुहोस् भन्न मिलेन, चेक जाँचलाई स्टप गर्नुहोस् भन्न मिलेन। चेक जाँच वाकिन भएपछि पो मेसिन सञ्चालन भयो होला। सञ्चालन हुँदाहुँदै बिग्रिएका सामान आयो अनि त्यो सञ्चालन भएको मेसिन चाहिँ के गर्नु पर्यो, केही समयका लागि स्टप गर्नु पर्यो, जसलाई के भनिन्छ छाक्दोङ। ल 16 नम्बर, 16 नम्बरमा पहिला माथि म पढ्दै जान्छु, कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। अनि छिन ह्वानग्याङ एनजिनुन भनेको छ। छिन ह्वानग्याङ एनजिनुन पर्यावरणीय ऊर्जा चाहिँ भनेको। छिन ह्वानग्याङ भनेको पर्यावरणीय, एनर्जी भनेको के रहेछ, एनर्जी ऊर्जा। पर्यावरणीय ऊर्जा चाहिँ ह्वानगेङुल भनेको वातावरणलाई फोहो हानुन्दे सुरक्षित गर्ने बेलामा थोमुल छुनुन भनेको सहयोग गरिदिने, सहयोग गर्ने एनर्जीरो ऊर्जाद्वारा छुरो प्राय डडड योङ हाए प्रयोग गरेर छिसोक लगातार खानुङान सम्भव भएको फाङ्सीगुरो तरिकाद्वारा सेङसान थोइम्निदा उत्पादन गरिन्छ। ल, सुरुमा वासक येल्लो भनेको छ। वासक येल्लो भनेको जैविक इन्धन भनेर भनिन्छ हैन, अथवा तपाईले चाहिँ प्राचीन अपवेशबाट बनाएको एउटा इन्धन हो भनेर बुझ्दा पनि भयो है, अथवा जैविक इन्धन भनेर बुझ्दा पनि भयो। अनि इन्गोङ मुन्जिल भनेको छ। इन्गोङ मुन्जिल भनेको चाहिँ कृत्रिम पदार्थ भयो नि त हैन, मानव निर्मित पदार्थलाई के भन्छ? इन्गोङ मुन्जिल भन्छ के, मानवले बनाएका पदार्थ। साना फेगिमुल भनेको उद्योगका फोहोरहरू भयो भने छायन छाउन भनेको, छायन भनेको प्राकृतिक, छाउन भनेको स्रोत, छायन छाउन भनेको प्राकृतिक स्रोत। अब एकचोटि सरसर्ती हेरौँ। छिनवान्गेङ एनर्जी नुन, छिनवान्गेङ भनेको पर्यावरणीय एनर्जी भनेको एनर्जी अथवा ऊर्जा चाहिँ 환경을 वातावरणलाई फोहो हानुन्दे सुरक्षा गर्ने बेलामा थोमुल जुनुन भनेको सहयोग गरिदिने एनर्जी अथवा ऊर्जाद्वारा छुरो प्राय छायन छाउन भनेको छ। प्राकृतिक स्रोतलाई इयोङहाय प्रयोग गरेर छिसो खानुङहान भनेको लगातार सम्भव भएको फाङ्सीगुरो तरिकाद्वारा सेङसान थोम्निदा उत्पादन गरिन्छ भन्नु पर्यो। अब जैविक इन्धनद्वारा प्रयोग गरेर विभिन्न निरन्तर सम्भव हुने तरिकाहरू उत्पादन गरिन्छ भन्न मिलेन। इन्गोङ मुन्जिल भनेको मानवीय पदार्थ अथवा मानव निर्मित पदार्थलाई इन्गोङ मुन्जिल भनेर भनिन्छ हैन। अब उद्योग धन्दा अथवा औद्योगिकहरूका फोहोरहरू प्रयोग गरेर लगातार सम्भव हुने तरिकाहरू उत्पादन गर्न सकिन्छ भन्न मिलेन। बरु विभिन्न प्राकृतिक स्रोतहरू प्रयोग गरेर विभिन्न कुराहरू अथवा विभिन्न सम्भव हुने तरिकाहरूका कुराहरू पनि उत्पादन गर्न सकिन्छ भन्न खोजेको। ल, अब हामी 17 नम्बरमा पुगिसक्यौँ है। छिनह्वान्गेङ एनर्जी एनुन पर्यावरणीय ऊर्जा चाहिँ थेयाङुई भनेको हे सूर्यको फिजुल भनेको किरणलाई ह्वारेङ हानुन प्रयोग गरेर थेयाङग्वाङ एनर्जी भनेको छ। अब सूर्यको किरणहरूलाई प्रयोग गरेर बनाउने ऊर्जालाई के भनिने रहेछ? थेयाङग्वाङ भनेको सौर्य ऊर्जा भनेको। थेयाङ भनेको के रहेछ? सौर्य ऊर्जा भनेर पढ्ने के। सूर्यको ऊर्जाबाट प्रयोग गरेर बनाएको ऊर्जालाई के भनिन्छ? थेयाङ भनेको सौर्य भनेर पढ्ने। थेयाङग्वाङ भनेको सौर्य, एनर्जी भनेको एनर्जी ऊर्जा। सूर्यको किरणलाई प्रयोग गरेर बनाउने ऊर्जालाई के भनिन्छ? थेयाङग्वाङ भनेको सौर्य, एनर्जी भनेको ऊर्जा। अनि फारामुई भनेको हावाको उन्दोङ भनेको यहाँनिर बेम भनेर पढ्ने होइन, गति। हावाको गतिको एनर्जी रोल भनेको एनर्जी अथवा तपाईहरूको ऊर्जालाई ह्वारेङ हानुन भनेको प्रयोग गरिने ददत एनर्जी रागो हामीदा दडड ऊर्जा भनेर भनिन्छ अरे। अब सूर्यको किरणबाट अथवा सूर्यको किरण प्रयोग गरेर बनाउने ऊर्जालाई चाहिँ थेयाङग्वाङ भनेर भनिन्छ। थेयाङग्वाङ एनर्जी भनेर भनिन्छ। सौर्य ऊर्जा हो। थेयाङग्वाङ भनेको सौर्य, एनर्जी भनेको ऊर्जा। अब हावाको गतिको ऊर्जालाई प्रयोग गरेर डट डट त्यो प्रयोग गर्ने डट डट एनर्जी रागो हामीदा त्यो एनर्जीलाई डट डट ऊर्जा अथवा एनर्जी भनेर भनिन्छ। हावाको वेगको एनर्जी अथवा ऊर्जालाई प्रयोग गरिने फुङनेक भनेको छ। यो फुङनेक भनेको वायु एनर्जी हो, जो हावा नै प्रयोग गरेर हावाको गति प्रयोग गरेर बनाउने एनर्जी हो। अनि अर्को यहाँनिर सूर्यक भनेको तपाईको पानीहरू अथवा जलवायु जल ऊर्जा हो भनेर बुझ्ने सूर्यक भनेको जल ऊर्जा। अनि हेया भनेको समुद्री ऊर्जा भयो हैन। अनि तपाईको छियल भनेको भौतिक ऊर्जा भयो अथवा भौगोलिक ऊर्जा भनौँ न। छियल भनेको के रहेछ? भौगोलिक ऊर्जा। यहाँनिर के भनेको छ भने छिउहानग्युङ एनर्जी नुन पर्यावरणीय ऊर्जा चाहिँ थेयाङुई सूर्यको फिजुल किरणलाई इयोङ हानुन प्रयोग गर्ने थेयाङ ग्वाङ एनर्जी, त्यसलाई चाहिँ सूर्यको किरण प्रयोग गरेर बनाउने एनर्जीलाई के भन्छ? सौर्य एनर्जी भनेर भनिन्छ, जसलाई थेयाङग्वाङ भनेर भनिन्छ। अनि अर्को यहाँनिर के भनेको छ भने फारामै उन्दोङ भनेको हावाको बहव अथवा वेग, अनि एनर्जी भनेको एनर्जी अथवा ऊर्जालाई ह्वारेङ हाए प्रयोग गरेर फुङन्यक भनेको वायु, एनर्जी भनेको ऊर्जा रागो हाम्निदा भनेर भनिन्छ। त्यो हावाको वेगको ऊर्जालाई प्रयोग गरेर त्यसलाई चाहिँ के भनेर भनिन्छ अरे? फुङन्यक एनर्जी रागो हाम्निजा वायु एनर्जी भनेर भनिन्छ अथवा वायु ऊर्जा भनेर भनिन्छ। फुङनेक भनेको वायु, सूर्यक भनेको जल, अनि हेया भनेको छ सामुद्रिक ऊर्जा, अनि छियल भनेको छ, छियल भनेको भौगोलिक ऊर्जा भनेको। ल 18 नम्बर। ल यहाँनिर फुङनेक भनेको वायु ऊर्जा भइहाल्यो हैन, वायु। अनि सूर्यक भनेको छ, सूर्यक भनेको तपाईको जल ऊर्जा, जल। अनि हेया भनेको छ सामुद्रिक ऊर्जा, सामुद्रिक ऊर्जा। अनि छियल भनेको छ, छियल भनेको भौगोलिक ऊर्जा। ल हेरौँ कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। मूल भन्ने बित्तिकै त एन्सर आइहाल्नु पर्यो हैन। मुरुई भनेको पानीको, हुरुमुल भनेको बहाव, हुरुदा भनेको बग्नु अथवा हुरुम भनेको बहाव, पानीको बहावलाई ह्वारेङ हानुन भनेको पानीको बहावलाई ह्वारेङ हानुन प्रयोग गरिने सूर्यक एनर्जी भनेको छ। पानीको बहावलाई प्रयोग गरेर बनाउने ऊर्जालाई के भनिन्छ? सूर्यक एनर्जी, सौर्य ऊर्जा भने, सरी सूर्यक एनर्जी भनेको तपाईको जल एनर्जी हो नि त हैन। अनि फादाउई समुद्रको छोरिउना भनेको छ ज्वार भाट। यो छोरिउ भनेको ज्वार भाट भनेर भन्छ के, ज्वार भाटा, समुद्रको ज्वार भाटा। अनि फादो भनेको छाल थोङुल आदि इयोङ हानुन प्रयोग गरिने अब समुद्रको ज्वार भाटाहरू भयो हैन। अनि छालहरू प्रयोग गरेर बनाउने इनर्जीलाई कुन इनर्जी भनेर भनिन्छ होला? अब सूर्य भनेको जल इनर्जी भयो, हेया भनेको सामुद्रिक एनर्जी भनेर भन्ने हो हैन। यहाँनिर सूर्य त आइसक्यो नि त, यो चाहिँ पानीको बहावलाई चाहिँ प्रयोग गरेर बनाउने हो भने समुद्रको ज्वार भाटा अथवा छाल आदिलाई प्रयोग गरेर बनाउने जो एनर्जी भयो त्यसलाई चाहिँ के भनिन्छ? हेया एनर्जी, सामुद्रिक ऊर्जा रागो आम्निदा, सामुद्रिक एनर्जी भनेको ऊर्जा रागो आम्निदा भनेर भनिन्छ। यसको एन्सर कति भयो? 3 नम्बर। ल बुझ्नुभयो नि हैन। पानीको बहावलाई चाहिँ प्रयोग गर्ने सूर्यक भयो, जल यहाँनिर सूर्यक नै भनेको छ, जल ऊर्जा भयो। अनि समुद्रको ज्वार भाटा र छाललाई प्रयोग गरेर बनाएको इनर्जीलाई के भनिन्छ? हेया एनर्जी रागो आम्निदा, सामुद्रिक ऊर्जा भनेर भनिन्छ भन्न खोजेको के। ल बुझ्नुभयो होला। 19 नम्बर। ल 19 नम्बरमा के भनेको छ हेरौँ। ल सुरुमा अप्सनहरू हेर्दै जाउँ हैन। अनि सोमोफुम भनेको छ, सोमोफुम भनेको खपत सामग्री। सोमोफुम भनेको के रहेछ? खपत सामग्री भन्छ कि यसलाई, खपत सामग्री, जो खपत भइरहेको छ, जो सधैँ डेली प्रत्येक दिन युजेज भइरहेको छ नि त्यसलाई के भनिन्छ? सोमोफुम भन्छ, खपत सामग्री। सिन्जेफुम भनेको नयाँ सामग्री अथवा नयाँ उत्पादन, सिन्जेफुम। सेङसानफुम उत्पादनका सामग्री। अनि फुल्याङफुम भनेका बिग्रिएका सामग्री। डडडी नावास सुम्निदा, डडड चाहिँ आयो अरे, नावदा भनेको आउनु, नावास सुम्निदा आयो। छेफुमुई भनेको सामानको सेङसानुल भनेको उत्पादनलाई छुङजी हागो भनेको स्टप गरेर ओनिनुल भनेको कारणलाई छाजै आम्निदा खोज्नै पर्छ। ओनिन सायु इयु खेनिन भनेको के रहेछ? कारण।
डर चाहिँ आयो अरे, अब के आयो होला? अनि जो उत्पादन गरिरहेको सामानहरू छ त्यसलाई चाहिँ स्टप गर्नु पर्यो अरे, त्यो कारण चाहिँ खोज्नु पर्यो भनेपछि त्यहाँ चाहिँ बिग्रेका चिजहरू आएका रहेछन्। फुल्याङ फुमी नावासुम्निदा, बिग्रेका चिज चाहिँ बिग्रिएका पदार्थहरू चाहिँ नावासुम्निदा आयो अरे। छेफुमै सामानको सेङसान भनेको उत्पादनलाई छुङ्जिआएको, त्यसपछि चाहिँ जो उत्पादन गरिरहेको सामानलाई चाहिँ स्टप गरेर किन कसरी आयो भन्ने कुराको कारण चाहिँ के गर्नुपर्छ, खोज्नुपर्छ भनेको छ। नोफुमेन भनेको छ, नाजुमेन भनेको छ, अनि छोछि हामेन भनेको छ, छोछि हाल्ते भनेको छ। ल फेरि के भएछ? ल नोफुमेन भनेको उच्च भयो भने, नाजुमेन भनेको कम भयो घट्यो भने, छोछि हामेन भनेको एक्सन गर्यो भने, एक्सन लियो अथवा एक्सन गर्यो भने, अनि छोछि हाल्ते एक्सन गर्ने बेलामा छोछि हादा भनेको एक्सन लिनु के कार्य गर्नु भन्ने अर्थ जनाएको हुन्छ। अनि अथवा कारबाही गर्नु पनि के हो, छोछि हादा हो नि त, छोछि रोल छुई हादा हो नि त हैन। जस्तै आमनियक भनेको चाप, नो फुन्गा फायो भनेको छ, यो न र उनगा फोदा भन्ने हुन्छ हैन, न र उनगा फोदा भन्ने ग्रामर हो, यो चाहिँ विशेषणसँग जोडिएको हुन्छ, क्युबी क्वालिटी भवसँग न र उनगा फोदा भन्ने ग्रामर हो, जस्तो छ जस्तो देखिन्छ भन्ने अर्थ जनाउँछ। अनि एक्सन भवसँग चाहिँ तपाईले के जोड्नुपर्छ भने नाफायो भनेर जोड्नुपर्छ के। एक्सन भवसँग चाहिँ के आउँछ, नाफायो भनेर आउँछ भने क्वालिटी भवसँग चाहिँ नगा फोदा र उनगा फोदा। अब आम्नेक चाप चाहिँ नोफुन्गा फायो उच्च जस्तो छ अरे। मुलगनुल मान्दुल्ते सामान चाहिँ बनाउने बेलामा आम्नियकी नमु चाप चाहिँ ज्यादै के भयो भने पछाडि हेर्नुहोस् त मुलगनुल केजिल सोए सुन्दा सामान फुट्न सकिन्छ। त्यो चाप चाहिँ कम भयो भने सामान फुट्ने हो कि उच्च भयो भने सामान फुट्न सक्छ? अब एक्सन गर्ने बेलामा सामान फुट्न सकिन्छ भन्न मिलेन। यहाँनिर आम्न्यकी चाप चाहिँ नमु ज्यादै नोफुमेन भनेको उच्च भयो भने मुलगनुल सामान चाहिँ केजिल सोइ सुम्निदा सामान के गर्न सकिन्छ, फुट्न सकिन्छ। ल ल अरू खासै ख्वान्गे इन्नुनबाट अथवा ख्वान्गे इन्नुन पनि त्यो युनिटमा खासै थिएन हैन, त्यस्तो आउने खाले थिएन। अनि फिसुधान पनि त्यो युनिटमा छैन, खासै धेरै छैन, यति नै फिसुधान थिए। अनि त्यो भएर मैले आज लङ तपाईको अहुई र फिनखान क्वेसनहरू र फिसुधान मात्र हामीले प्र्याक्टिस गऱ्यौँ हैन। भोलि चाहिँ हामी लङ क्वेसनहरू मुहसुल थ्यानहरू प्र्याक्टिस गर्नेछौँ भने आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।